कर्ता माननीय निशा डाँगी।
सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा दुईवटा प्रश्न छन्। पहिलो प्रश्न, प्रधानमन्त्रीज्यूले अर्थतन्त्र चलायमान बनाउने र कैयौँ युवाहरूलाई रोजगारी सृजना गर्ने सपना देखाएर मेरो गृह जिल्ला र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्र समेत रहेको झापाको दमकमा दमक भ्यू टावर निर्माण गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उक्त टावर निर्माणको लागत अरबौं रुपैयाँ बराबरको छ भन्ने सुनिन्छ। उक्त टावरको यकिन लागत कति हो प्रधानमन्त्रीज्यू जानकारी गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त टावर निर्माण सुरु गर्दा के कति योजनाका साथ सुरु गरिएको थियो, निर्माण सम्पन्न भइसक्दा पनि किन सञ्चालनमा आउन सकेन, यसरी नै सञ्चालनमा आउन सकेन भने अबको 2-4 वर्षमा त्यो भूतघर बन्छ कि भन्ने डर पनि उत्पन्न हुन थालिसकेको छ। त्यसैले त्यो टावरमा गरिएको लगानीलाई अर्थपूर्ण बनाउन र दिगो रूपमा सञ्चालन गर्न सरकारसँग के कस्तो योजनाहरू छ स्पष्ट पार्दिन पनि म प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रधानमन्त्रीज्यू पूर्वाधार निर्माणकै सम्बन्धमा नयाँ सरकार बनिसकेपछि असार 31 गते बसेको पहिलो मन्त्री परिषदको बैठकले 300 दिनभित्र किर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। आज भदौ 6 गते भइसकेको छ। उक्त निर्णय गरेको 38 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजको दिनसम्ममा 12-13% काम सम्पन्न भइसक्नुपर्ने हो। त्यसैले उक्त खेल मैदानको निर्माणको प्रगति विवरणको बारेमा समेत जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले श्रावण 6 गते जस्तो लाग्छ भाषण गर्दै गर्दाखेरि की पर्फर्मेन्स इन्डिकेटर प्रयोग गर्छु, 7 दिनभित्र निर्णय नगर्ने कर्मचारीलाई कारवाही गर्छु भन्नुभएको थियो। कानुनी आधारहरू बनि नसकेर पनि होला अहिलेसम्म हामीले कोही कारवाहीमा परेको सुन्नमा चाहिँ आएको छैन। यसैमा आधारित मेरो दोस्रो प्रश्न रहेको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार अहिले पनि नेपालको एक प्रमुख समस्या रहेको छ। प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्दाखेरि भ्रष्टाचार रोक्छौँ भनेर पटक पटक बोलेको हामीले सुन्न पाउँछौँ। तर यसो हेर्दा 5 वर्ष हदम्यादको कुराले नीतिगत तहबाट नै सरकारले भ्रष्टाचारीलाई प्रोटेक्ट गर्न लागेको स्पष्ट रूपमा देखिन्छ। त्यसैले भ्रष्टाचार नियन्त्रणमा सफल हुन सरकारको पारदर्शिता र जवाफदेहिता बढाउन के के रणनीतिहरू अपनाउने योजना छन् यो पनि बताइदिन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सार्वजनिक सेवा प्रवाह अनियमितता र ढिला सुस्तीलाई हटाएर सरकारले प्रविधिको प्रयोग गर्ने भन्दै आइरहेको छ। तर अहिले पनि नागरिकहरूले सार्वजनिक सेवा लिन जाँदा निकै नै दुःख पाइरहेका छन्। यसरी सरकारले पटक पटक भनिरहेको काम कहिलेबाट नागरिकले महसुस गर्न पाउँछन् प्रधानमन्त्रीज्यू? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, यो दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ। त्यस बिजनेस कम्प्लेक्सको उचाइ अलिक अल्गो छ, करिब करिब 72 मिटर जति होला। अल्गो भएको हुनाले त्यसलाई टावर भने र माथि गएर हेर्दा त टाढा टाढासम्म देखिने रहेछ भनेर भ्यू टावर पनि भने। तर त्यो बिजनेस कम्प्लेक्स हो। 5 बिघा जमिनमा त्यो टावर बनेको छ, पार्किङ आदि इत्यादिको सुविधा समेत। र त्यसमा 4वटा कि 6वटा लिफ्ट छन्। हरेक तलामा विभिन्न प्रकारका बिजनेस चल्न सक्दछन्। Hospital, 5 star hotel, IT park आदि विभिन्न कुराहरू तला तलामा बन्न सक्दछ। त्यस प्रकारको त्यो भवन बनेको छ र 10 कट्ठा, अर्थात् 10 कट्ठा भनेको 7.5 रोपनी होला सायद, 7.5 रोपनी जति जमिनमा त्यो भवन निर्माण भएको छ। यो नितान्त भ्यू टावर होइन। भ्यू टावर बनाउनलाई अरबौं खर्च कसैले गर्दैन। त्यो बिजनेस कम्प्लेक्स हो र त्यहाँका आर्थिक गतिविधि, त्यहाँको व्यापार बिजनेस लगायतका काम कारबाहीहरूलाई अगाडि बढाउन त्यो भवनको निर्माण भएको हो। यस्तो कुराहरू हुने गर्छ। थाइल्यान्डमा के नामको टावर छ, अहिले मैले ठ्याक्क नाम बिर्सेँ। त्यो टावर बनाउँदा त्यहाँको सरकारले गाली खायो। त्यस्तै मलेसियामा ट्विन टावर बनाउँदा महातिरले बेसरी गाली खाए, यस्ता अलगा भवन किन चाहियो भनेर। अहिले त्यो बिजनेस सेन्टरको रूपमा भएको छ। अमेरिकाले उहिले नै दुईटा जोडेको ट्विन टावर भनिन्थ्यो, त्यस्ता टावरहरू बनाएको थियो जो वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिन्थ्यो, ट्रेड सेन्टर। यसलाई बिजनेस कम्प्लेक्सको रूपमा जुन बनाएको छ त्यसलाई हालका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु भए पनि हुन्छ। त्यस टावरको लागत रु 1 अर्ब 79 करोड 48 लाख रहेको छ। त्यो राम्ररी तयार भइसकेपछि त्यसको सञ्चालन विधि बनाएर त्यसको राष्ट्रिय र स्थानीय लाभ अनुसार त्यसलाई विधिवत सञ्चालन गरिनेछ। यसभित्र व्यापारिक पसलहरू, कार्पोरेट अफिसहरू, सेमिनार हल, प्रदर्शनी कक्ष, विभिन्न स्थानीय जातिहरूको संस्कृतिसँग सम्बन्धित सङ्ग्रहालय आदि समेत रहने भन्ने सोच बनाइएको छ। अब पछि के कसो गर्न सकिन्छ त्यो त सञ्चालनमा आउँदाखेरि, त्यो टेन्डरमा जाँदाखेरि त्यसलाई हेर्नुपर्छ के के कुरामा त्यो प्रयोग हुन्छ भन्ने कुरा। यसले आसपासका बजारहरू र स्थानीय जनता लगायत यसले राष्ट्रिय अन्तर्राष्ट्रिय सेवा पनि पुर्याउन सकिन्छ। यदि यसलाई IT पार्कको रूपमा विकास गरियो भने यसले व्यापक रूपमा सुविधा राष्ट्रिय स्तरमा अथवा त्योभन्दा बाहिर पनि सुविधा पुर्याउन सक्दछ। यो टावर यस्तो टावर जन्मियो, हाम्रो देशको गीत गाउँदाखेरि यसको जन्मैदेखि अनेक प्रहार आए भनेर राष्ट्रिय गीतमा छ एउटा। यो जन्मिँदै यसका विरुद्ध अनेकौं प्रहार आए भने जस्तै यो टावर कोही टेलिभिजनहरू खिच्न गए, कोही के गर्न गए, कोही छिमेकी सुकुम्बासीलाई यो यत्रो घर ठुलो बनेको अलिक परेका सुकुम्बासीलाई यत्रो घर बन्या छ यहाँ बस्न पाउनुभयो तपाईँले भनेर सोधेको छ। सुकुम्बासीको व्यवस्थापनका लागि त त्यो थिएन, त्यो त अर्कै व्यवस्थापन गर्नुपर्छ त्यहाँको सुकुम्बासीका लागि। तर त्यो घर के बन्यो, टावर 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 टावर, कसैको निम्ति त्यो व्यवसाय नै जस्तो भयो त्यसको विरोध गर्ने कुरा। त्यो एउटा दीर्घकालीन लाभको विषय हो र त्यो एक ढङ्गले भूकम्प प्रतिरोधी दह्रो ढङ्गले बनाइएको छ र त्यसको जग 45 मिटर तलसम्म गएको छ र अत्यन्तै दह्रो बलियो गरी बनाइएको छ र त्यो सयौँ वर्षसम्म त्यसले प्रतिफल दिइरहनेछ। त्यसकारण यसमा म स्पष्ट गर्न चाहन्छु, यसमा केही लगेर बालुवामा पानी हाले जस्तो या खोलामा लगेर अलिकति दुध मिसाइदिए जस्तो केही अनावश्यक चिज पो गरेको हो कि भन्ने मान्यज्यूलाई र मान्यज्यूहरू कसैलाई पनि र देशैलाई पनि यो भ्रम नपरोस्। यो खास यस्ता कुराहरूले देशको अर्थतन्त्रलाई माथि बढाउने, आधुनिकतालाई माथि बढाउने काम नै गर्छन्। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले यस्ता अनुभवहरू देखेका छौँ र बस्नकै लागि भनेर बनाए जस्तो मात्रै होइन, यस सन्दर्भमा कारोबार गर्नका लागि बनाइएको हुनाले त्यो कारोबार सुरु भएपछि प्रतिफल दिन्छ। त्यसै गरी मान्यज्यूले कीर्तिपुर रङ्गशाला निर्माणको प्रगति विवरण माग गर्नुभएको सम्बन्धमा खेल मैदानलाई 300 दिनभित्र रङ्गशाला बनाउने गरी द्रुत गतिमा काम गर्न मेरो नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले निर्णय गरेको थियो, यहाँले उल्लेख गर्ने भएको छ। सोही बमोजिम पहिलो 300 दिनमा अति आवश्यक पूर्वाधार र सुविधासहित अन्तर्राष्ट्रिय क्रिकेट सञ्चालन गर्ने गरी निर्माणको तयारी गरिएको छ। यो सजिलो काम होइन। हिसाब गरेरै मैले कि यो सुस्त गतिमा भन्ने हो भने यो 3 वर्षभन्दा बढी लाग्ने समय लाग्ने काम हो यो।
स्वाभाविक गतिमा जान दिने हो भने 300 दिन के त के 3 वर्षभन्दा बढी समय लाग्छ यस्तोमा। तर हामीले अहिले तत्कालै फ्लड लाइट, स्कोर बोर्ड यिनीहरूको स्थापना गरिहाल्छौँ र त्यहाँ कमसेकम राति पनि खेल्ने अभ्यास हाम्रा खेलाडीहरूको, पहिलोपल्ट नेपालमै क्रिकेट खेलाडीहरूले राति पनि खेल्ने अभ्यास गर्न थालिहाल्नुहुनेछ अब केही समयभित्रै। यो ठुलो परिवर्तनको कुरा हो कि फ्लड लाइट अब धेरै समय लाग्दैन। यो फ्लड लाइट हामी सम्भवतः यो लगभग अलिक छोटै अवधिमा, यो 3 महिनाको अवधिमा भ्याइन्छ भ्याइँदैन, तर आसपासमा यो 3 महिनाको कार्य प्रगति भनेका छौँ हामीले, त्यसको आसपासमा फ्लड लाइट र स्कोर बोर्डहरू तयार गर्न सक्ने गरी काम गरेका छौँ। यसका लागि सम्पूर्ण समय 24 आवर 3 सिफ्टमा काम गर्नु पर्ला र अत्यन्तै तीव्र गतिमा काम गर्नु पर्ला, अनि मात्रै यो काम पुरा गर्न सकिन्छ भन्ने आकलनका साथ र ढिलो ढिलो नगर्ने, साँच्चै मरिमेटेर लाग्यो भने 300 दिनमा सम्भव छ कि छैन भन्दा 300 दिनमा सम्भव छ, यदि त्यसमा साँच्चै गर्छु भनेर लाग्यो भने भन्ने हिसाब गरेर मैले भनेको हुँ। रङ्गशालालाई 9वटा क्षेत्रमा विभाजन गरेर पूर्वाधार निर्माण गर्न कार्ययोजना तयार भएको छ। हालसम्म रङ्गशाला क्षेत्रको टोपोग्राफी सर्वे गर्ने कार्य सम्पन्न भएको छ। अवधारणा नक्सा तयार गरेर संरचनाका लागि डिपिआर तयार गर्ने, खरिद प्रक्रिया र निर्माण कार्य द्रुत प्रक्रियाबाट सम्पन्न गर्ने गरी तयारी गरिएको छ। यो जुन दिन भन्यो त्यसै दिनबाट सुरु गर्न सकिँदैन। त्यो सुरु गर्नका लागि त्यसका प्रक्रिया हुन्छन्। डिपिआर तयार गर्नु पर्यो, न डिजाइन तयार गर्नु पर्यो, यो सबै टोपोग्राफिक सर्वे गर्नु पर्यो। यी सबै कुरा गरेपछि मात्रै बल्ल हामी यसको निर्माणका निम्ति र खरिद प्रक्रियाका निम्ति व्यवस्था गरेर मात्रै यसलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण आज भदौ 6 गते बिर्सियो कि भन्ने कुरा होइन, सम्झिराखेको छ, अझ मान्यजीले सम्झाउनु भयो, धन्यवाद छ। हालसम्म रङ्गशाला क्षेत्रको टोपोग्राफी यिनीहरू सम्पन्न भएको छ। निर्माण कार्यलाई आवश्यकता अनुरूप 2 वा 3 सिफ्टमा गर्ने गरी ठेक्का बन्दोबस्त हुनेछ। यस कार्यका लागि अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय र अन्य सरकारवाला सबै निकाय पूर्ण परिचालन भएका छन् र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आवश्यक संयोजन गरिरहेको छ। यस सम्बन्धमा यति भने पुग्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ माननीय सदस्यले राख्नुभएको भ्रष्टाचार नियन्त्रणको विषयमा मैले यसअघि नै जवाफ दिइसकेकोले त्यसलाई दोहोऱ्याइराख्न परेन भन्ने म ठान्छु। म तर्कमा भन्दा परिणाममा विश्वास गर्छु। त्यसकारण परिणाममा हामीले घोषणा गरेका कुराहरू परिणाममा हेरियोस्, आलोचना टिप्पणी गर्न हतार नगरियोस्, किनभने ती आलोचना टिप्पणीहरू फेल खानेछन्। त्यसकारण परिणाम हेरियोस्। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामी कदम चाल्छौँ कि चाल्दैनौँ, काम अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, रोक्छौँ कि रोक्दैनौँ भ्रष्टाचार, या रोक्ने प्रयासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, यो कुरा हेरियोस्। सार्वजनिक सेवा प्रवाहमा अनियमितता र ढिलासुस्ती हटाउन प्रविधिको प्रयोग गर्ने सम्बन्धमा सरकारको यसको प्रक्रियालाई सरलीकरण गर्ने, एउटा निकायमा पेश गरेको कागज अर्को निकायमा दिनु नपर्ने, सेवाग्राही दौडन नपर्ने, तर डाटा स्वतः दौडिने गरी विद्युतीय प्रणालीहरूबीच एकीकरण गर्ने, घरबाटै धेरैभन्दा धेरै सेवा लिन सक्ने गरी फेसलेस सेवा प्रवाह गर्ने र विकास निर्माणको अनुगमन मूल्याङ्कनमा प्रविधिको प्रयोग गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। नागरिक एपबाट सवारी चालक अनुमति पत्र व्यवस्थापन गर्ने र यसलाई राष्ट्रिय परिचय पत्रसँग आबद्धता गर्ने काम अगाडि बढाइसकिएको छ। केही समयपछि नै त्यो प्रयोगमा आउनेछ। हामी केही छोटो समयभित्रै यो मान्यज्यूका प्रश्नहरूको त जवाफ सिद्धियो, तर सबै मान्यज्यूको प्रश्नहरूलाई पनि समेटेर म भन्न चाहन्छु, केही दिनभित्रै फाइल कहाँ छ भन्ने कुरा, कुन मन्त्रालयमा गएर कसको टेबलमा फाइल अड्किएको छ भन्ने कुरा स्वतः जानकारी हुने गरी त्यस्तो हामी सिस्टम डेभलप गर्दैछौँ अब। र तिन दिनभित्र कुनै पनि मन्त्रालयले फाइल रोक्न नपाउने, त्यसलाई 3 दिनभित्रै अगाडि बढाइसक्नुपर्ने त्यो पनि हामीले जारी गर्दैछौँ। त्यसै गरेर अर्को एउटा कुरा, शिक्षाको क्षेत्रमा अघि काफी कुराहरू चलेको थियो। शिक्षाको क्षेत्रमा म भन्न चाहन्छु, यस वर्ष 52% एसईई दिने विद्यार्थीहरू फेल भए, 50% भन्दा माथिकै सङ्ख्या रह्यो फेल हुने 12 कक्षामा पनि। यो खालको कुरा यो बाध्यता हो, व्यवस्था हो, अवस्था यस्तै छ भनेर चुप लागेर बस्न सकिने विषय होइन। यस विषयलाई हामी तुरुन्तै नै कदम चाल्नेछौँ कि अर्को वर्ष 52% होइन, 30% भन्दा माथि कमसेकम एकै वर्षमा पनि 20% कमसेकम असफल हुने विद्यार्थीहरूको सङ्ख्या घटाएर छोड्ने, त्यो मैले चाहिँ प्रतिबद्धता लिएको छु। यसका निम्ति काठमाडौँबाट र विभिन्न प्रादेशिक केन्द्रहरूबाट समेत कहाँ कहाँबाट हुन सक्छ, हामी अनलाइन पढाइ मार्फत English, math, optional math, science र सोसियोलोजी जस्ता विषयहरूको पढाइ अनलाइनबाट पनि दिनेछौँ, जसले गर्दा यिनै विषय हुन् विद्यार्थी फेल हुने। अहिलेदेखि हामीले ती विषयहरूमा गुणस्तरीय शिक्षा यहीँबाट उपलब्ध गरायौँ भने त्यहाँ गुणस्तरीय शिक्षक पाइएन अथवा राम्रो स्तरीय शिक्षक पाइएन, दक्ष शिक्षक पाइएन भन्ने समस्याको पनि हल हुन्छ। र मुख्य कुरा, विद्यार्थी फेल हुनमा शिक्षकले आफ्नो या त ज्ञानको कमी वा ज्ञान सम्प्रेषण कलाको कमीको कारणले विद्यार्थी फेल हुन्छन् मुख्य रूपमा। यो कुरालाई हामी समाधान गर्छौँ र एक वर्षमै नतिजा कसरी उल्लेख्य सुधार ल्याउन सकिन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। हामी खालि कुरा मात्रै गरिराखेका हुँदैनौँ। र म मान्यजीहरूलाई भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रका विद्यार्थीहरूलाई मैले अनलाइन शिक्षण सेवा उपलब्ध गराएको छु।
माननीय सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुखज्यू, सभामुखको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट निम्न प्रश्नहरूको जवाफ चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, यही श्रावण 32 गते बिहान अमेरिकी स्टेट डिपार्टका डेपुटी सेक्रेटरी are Verma Nepal आएर सरकारसँग घनीभूत छलफल भएको भन्ने सुन्नमा आयो। के के विषयमा छलफल भयो र एसएसपी स्टेट पार्टनरसिप प्रोग्राम र स्टारलिङ्क स्टेसन सम्बन्धी सम्झौताका लागि पहल भइरहेको भन्ने पनि सुनिन्छ। यस सम्बन्धी सम्मानित सदनलाई जानकारी गराउन म निवेदन गर्छु। दोस्रो, राष्ट्रिय सभाको विधायन समितिले सरकारले बनाउनु पर्ने भनी पठाएको अति आवश्यक ऐनहरूको सूची अनुसार सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण ऐन सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन यो अधिवेशनमा पास हुन्छ कि हुँदैन? यस सम्बन्धमा किन ढिला भइराखेको छ? अर्को, हिजो सर्वसाधारण जनतालाई लोडसेडिङमा राखेर उद्योगिक व्यवसायलाई दिएको विद्युतको बक्यौता नतिर्ने उद्योगीहरूबाट बक्यौता उठाएर सर्वसाधारण उपभोक्तालाई सहुलियत दिन हुँदैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
प्रश्नका लागि मान्य सदस्यजीलाई धन्यवाद भन्दै एउटा कुरा चाहिँ म वर्तमान सरकारसँग राष्ट्रिय हितको पक्षमा कुनै शङ्का नगर्न आग्रह गर्न चाहन्छु। यसले राष्ट्रिय हितको प्रश्नमा कुनै सौदाबाजी त्यस्तो गर्दैन। अमेरिकी deputy secretary of state for management and resources Shri Richard R वर्माले गत 16 अगस्त अर्थात् श्रावण 32 गते नेपाल भ्रमण गर्नुभएको थियो। त्यस अवसरमा उहाँले उहाँले मसँग र मान्य परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट गर्नुभएको थियो र बेलुका फर्किनु भएको थियो। मसँगको भेटमा उहाँले दुई देशका बीचको पुरानो र बहुआयामिक सम्बन्धबारे चर्चा गर्नुभएको थियो। हामीले पनि त्यस सम्बन्धमा चर्चा गरेका थियौँ र नेपालको विपद प्रतिकार्य र मानवीय सहायताको कार्यलाई थप प्रभावकारी बनाउने सन्दर्भमा उहाँले दुईटा हेलिकप्टर नेपाललाई दिने बताउनु भएको छ। तत्सम्बन्धमा थप कुरा भएको छैन र त्यो पारित पनि भइसकेको छैन। तत्सम्बन्धमा बजेटको उपलब्धता अमेरिकी संसदबाट पारित हुनुपर्ने र नयाँ प्रतिबद्धता अमेरिकाले यसअघि नै नेपाली सेनालाई प्रदान गर्ने भनिएका स्काई ट्रक र बेल हेलिकप्टर बाहेक थप हुने उहाँले बताउनु भएको थियो। यस सम्बन्धमा थप कुरा केही अरू भएको छैन। मान्य परराष्ट्र मन्त्रीसँग पनि यही कुरा उहाँले बताउनु भएको थियो। र यस सम्बन्धमा डिटेल हेलिकप्टर कसरी दिने, त्यसका टर्म्स कन्डिसन के हुन्, त्यसको चालकहरूको ट्रेनिङ कहाँ हुने, कसले त्यसका चालक को हुने, त्यसको ट्रेनिङ कहाँ गर्ने अथवा त्यसको मर्मत सम्भार कसले गर्ने, कहाँ हुने, त्यसका निम्ति अरू प्रकारका के कस्ता कुराहरू हुने हुन् र नेपाली पाइलटहरूले ट्रेनिङ तत्सम्बन्धमा प्राप्त गर्ने हुनु होइनन् र नेपालीहरूले नै यसको मर्मत सम्भार गर्न सक्ने इन्जिनियरिङ सम्बन्धी ट्रेनिङ नेपालीहरूले गएर लिन पाउने हुन् कि होइनन्, अथवा हामी हेलिकप्टर पाउने तर ट्रेनिङ नहुने, सञ्चालन गर्न फेरि अरू नै आउनुपर्ने जस्ता कुराहरू अथवा कुनै इन्जिनियरिङ कुनै कुरा हुँदाखेरि अरूले नै गर्नुपर्ने के हुन् भन्ने कुराहरूको कुनै स्पष्टता अहिलेसम्म भएको होइन। उहाँले बताउनु भएको त्यति हो। यस सम्बन्धमा मैले एसपीपी जस्ता कुरा अरू कुराहरू कुनै विषयमा चर्चा नभएको म यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। र एसपीपी पहिले एकपल्ट चर्चासम्म चलेको हो, त्योभन्दा अगाडि बढेको थिएन र अहिले बढाउनु पर्छ भनेर पनि कसैले भनेको छैन, कुनै प्रस्ताव पनि कतैबाट आएको छैन। त्यो कुरा म बताउन चाहन्छु यस सभामा। त्यसबाहेक डेपुटी सेक्रेटरीले नेपालको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएकोमा बधाई ज्ञापन गर्नुभएको थियो भने एमसीसी परियोजना जो यस संसदबाट बहुमतले पारित भएको थियो त्यसको कार्यान्वयनबारे सन्तुष्टि व्यक्त गर्नुभएको थियो। त्यसै गरी उहाँले युएसएआईडी र डिएफसी लगायतका अमेरिकी संस्थाहरू मार्फत नेपाललाई अमेरिकी सहायता तथा लगानी निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एसपीपी र स्टार लिङ्क स्टेसन सम्बन्धी सम्झौताका विषयहरू यी दुवै भेटघाटमा छलफल नभएको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र अर्को माननीय सदस्यले जिज्ञासा राख्नुभए जस्तै सङ्घीयता कार्यान्वयन सम्बन्धी कतिपय महत्त्वपूर्ण कानुनहरू बन्न अझ पनि बाँकी रहेका छन्। संविधान तथा सङ्घीयताको कार्यान्वयनको लागि आवश्यक कानुन निर्माण गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। सङ्घीयता कार्यान्वयनलाई थप प्रभावकारी बनाउन प्रशासनिक सङ्घीयताको मार्गचित्र सहितको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 सङ्घीय संसदमा विचाराधीन रहेको छ। राजनीतिक सहमति र प्राविधिक विषयलाई सम्बोधन गर्दै यसै अधिवेशनबाट स्वीकृत हुने गरी संसदीय समितिको छलफललाई तीव्रता दिँदै स्वीकृत गराउन सरकार लागिरहेको छ। यसैगरी नेपाल प्रहरीको सञ्चालन तथा व्यवस्थापन नेपाल प्रहरी ऐन 2012बाट हुँदै आएको छ। बदलिँदो परिस्थिति अनुरूप नेपालको प्रहरी सञ्चालन कसरी गर्ने, के गर्ने, यसको सङ्घीय शासन प्रणाली अनुरूप बनाउनका लागि भर्ना, नियुक्ति, बढुवा, सरुवा जस्ता व्यवस्थित बनाएर कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा छलफल भइरहेको छ। आवश्यक प्रक्रिया पुरा गरेपछि छलफलको निष्कर्ष निस्किएपछि सम्मानित सदनमा त्यो विधेयक आउने नै छ, त्यसको मस्यौदा।
डेडिकेटेड र ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बक्यौता महसुल उठाउँछ। एउटा बडो हल्ला चलाइया छ। उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने, 22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो? र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु। महसुल उठाउनुपर्छ। जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाई फिराइकन कहाँ गयो 16 अरब, 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर, महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। हामीले भनेको उठाउन नउठाउने, 22 अरबलाई 6 अरबमा झार्ने, अनि विद्युत महसुल काटेर उद्योगहरू उत्पादनमा यसै घाटा छ, विद्युत बढी भएर फ्लो भइराखेको छ, ओभरफ्लो स्पिल ओभर भइराखेको छ। यस्तो अवस्थामा विद्युतको महसुल, यस्तो अवस्थामा विद्युत महसुल उठाउनुपर्छ र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ। जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो। विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? त्यसर्थ यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन। ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छन्। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौँडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन। कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ, के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो। यही काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन, तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? अनि सत्यलाई ढाकछोप गर्नका लागि चर्का आवाज निकालेर जनतालाई भ्रममा पारेर अनि भ्रष्टाचार भ्रष्टाचार भनेर कराएर अनि भ्रष्टाचारलाई चाहिँ झ्याप्प छोप्यो। त्यो खालका तरिकाहरू अहिलेको सरकारले अपनाउँदैन। त्यसकारण म स्पष्ट भन्न चाहन्छु फेरि पनि, कुनै रकममा कहीँ उपयोग गरेका विद्युतको महसुल असुल गर्ने कुरामा कुनै छुट दिइने छैन र अकारण, कारण त अलिकति होला, तर अनुपयुक्त ढङ्गले जसरी विद्युत काटियो, उद्योगलाई दिइरहेको विद्युत उत्पादनमा कमी हो, मजदुरहरू त्यत्तिकै बसे, अरू त्यत्तिकै बसे, इन्जिन त्यत्तिकै बसे, मान्छे त्यत्तिकै, उत्पादन भएन। उत्पादन नभएपछि के हुने भयो भने तिनीहरूले उत्पादन गरेर जहाँ सप्लाई गर्थे त्यो सप्लाई नहुने भयो। कति दिनसम्म उसले उत्पादन नभएपछि सोरुम खाली राखेर बस्छ, अन्तबाट किन्छ नि उसले। त्यसकारण ती उद्योगहरूले जहाँ बेच्ने गरेका थिए त्यहाँ बाहिर नपाउने भए। अर्कोतिर जहाँबाट सामग्री किन्ने गरेका थिए कच्चा पदार्थ, यहाँ नलिने भइसकेपछि, उद्योग नचलेपछि लिने भएन, नलिएपछि अनि उनीहरूले सप्लायरबाट सप्लाई पनि नपाउने भए। प्रोडक्सनको उनीहरूको चेन नै इन्डस्ट्रीको एक तहमा भन्ने हो भने इन्डस्ट्रीको तत्त्व नै ब्रेक हुने भयो। त त्यसो भएर यस्ता खालका कुराहरू हुनु हुँदैन भनेर सरकारले जिम्मेवारीपूर्वक ढङ्गले विद्युत प्राधिकरणलाई भनेको हो। यो किन छोडियो, किन उठाइएन, किन तबसम्म उठाइएन, किन समयमा भुक्तानी लिएन, त्यति बेरै यसको छिनोफानो किन गरिएन र अहिले उद्योगका लागि महसुल तिराउने, अहिलेसम्म महसुल तिराउन विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ? विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो। कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के के पेनल्टी सेनल्टी लगाएर पनि फेरि असुल गरे हुन्छ, तर विद्युतको लाइन काटिया हुँदैन। अस्पतालले कहिले कहिले पैसा तिर्न सकेन भने त्यसमा लाइन काटिन्छ, उद्योगमा काटिन्छ, होटलमा काटिन्छ लाइन, पैसा तिरेन भन्दैमा। अर्को कुरा त यो त व्यापार पनि हो नि सरकारको, आफ्नै व्यापार रोकेर अनि सरकारले त्यसरी काम गर्छ भन्ने कुरा मात्रै हो। यसमा म स्पष्ट यस्तो। अर्को कुरा, यो सरकार र विद्युत प्राधिकरणका बीचमा जुन मतभेद भनेर हल्ला चलाइएको छ बाहिर, त्यस्तो मतभेद छैन। यो विद्युत प्राधिकरणलाई सरकारले भन्यो, यसो गरे होला सुझाव दियो, उहाँहरूले आफै निर्णय गर्नुभयो, आफै लाइन जोड्नुभयो, त सरकारले गरेर जोडिदिया त होइन नि त, उहाँहरूले जोड्नुभयो। अर्को कुरा, सरकारले हस्तक्षेप गर्यो भन्ने, सरकारले अनि सरकार सञ्चालनमा निर्देशन दिँदैन, छोडिदिन्छ त। विद्युत प्राधिकरण बनाएपछि त्यो ब्राह्मणलाई कसैले गरेको गौदान हो, त्यो गौदान गरेपछि गयो सिद्धियो, त्यसको सोधी खोजी पनि गर्न नपाइने। यो त गौदान त कसैलाई गरे होइन नि त। त्यसकारण सरकारले सोधी खोजी गर्छ अवश्य, जुनसुकै कुरा पनि गर्छ। सरकारले खर्च गर्नुपर्ने, अरू चिज दिनुपर्ने, सुविधा मिलाउनु पर्ने, सबै गर्नुपर्ने, त्यो त सरकार आफै जिम्मेवार हुन्छ नि त। त्यसकारण सरकारले त्यसमा म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ, तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन, गलत हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुन्छ, त्यहाँ रोजगारी पाएकाको रोजगारी बन्द हुन्छ, उद्योग भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ। यी सबै कुरा ध्यान दिनु पर्दैन। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिना गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। यो झुटो सूचना हो र 22 अरब भनेर संसदमा रिपोर्ट आएको छ, 6 अरब मात्रै उठाउनु पर्ने भन्ने अहिले विद्युत प्राधिकरणले भनेको छ भने यसमा यो मिना गरेको पनि अहिलेको सरकार बनेपछि अहिलेको सरकारले होइन है, स्पष्ट होस्। र यस्तो झुटो सूचनाको पछि नलाग्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
अब प्रश्नकर्ता मान्य सदस्य नारायणी शर्मा प्रश्न राख्न सक्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो एक नम्बर प्रश्न, हाल गठबन्धन मार्फत बनेको सरकारको मुख्य एजेन्डा संविधान संशोधन पनि रहेको भन्ने बुझिएको छ। साँच्चीकै जनता र राष्ट्रको पक्षमा संविधान संशोधन गर्दा अहिलेको महँगी र भ्रष्टाचारको मुहान रहेको निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद जहाँ महिलाहरूको 51% सहभागिता हुने गरी संविधान संशोधन गर्ने आँट यो गठबन्धन सरकारले गर्न सक्छ त? 2 नम्बर, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि राज्य पुनर्संरचना हुँदा हिजोका जिल्ला सदरमुकाम प्राय सुनसान बन्न पुगेका छन्। हिजो नागरिकको अरबौंको लगानी भएका जिल्ला सदरमुकाम खण्डहर बन्ने अवस्थामा छ र अब हिजोको जस्तो बनाउन त सम्भव छैन। त्यसकारण सुनसान बन्दै गरेको जिल्ला सदरमुकाममा भएको भौतिक संरचनालाई उपयोग गर्न के कार्यक्रम रहेको छ? कुनै शैक्षिक हब, मेडिकल हब, पर्यटन हब, सांस्कृतिक हब बनाएर जाने केही कार्यक्रम सरकारले बनाउन सक्छ? अर्को, आज ठुलो सहरहरूमा प्राय देखिने भनेको सटरहरूमा टुलेट लेखेको देखिन्छ। यसरी धराशय बन्दै गरेको व्यापार व्यवसायको उठान गर्ने, देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन सरकारको योजना के छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाफ दिन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, यो 1 नम्बर प्रश्न संविधान संशोधन सम्बन्धमा मैले अघि सुरुमै स्पष्ट पारिसकेको हुनाले यसमा समय खर्च गरिरहनु परेन। संविधानमा संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयनमा गरेको अनुभव र देशको आवश्यकताका आधारमा गरिने हो। देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा, जनता विकास सुशासन यसको पक्षमा, देशलाई आर्थिक सुशासन, समृद्धि, समानताको पक्षमा अगाडि बढाउन जे आवश्यक पर्छ त्यो गर्ने हो भन्ने मैले कुरा अघि नै भनेको छु। यसमा आँट र नआँट भन्ने प्रश्नै उठ्दैन। यसमा आँट देखाउने भएर उल्किनु पर्ने जरुरी पनि छैन। जे आवश्यक छ त्यो आँट नगर्ने भन्ने कुरा पनि हुँदैन। जे आवश्यक छैन त्यसमा हौसिएर आँट गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अब यसमा हामी कसैले आँट गर्ने कसैले आँट गर्छ कि गर्दैन भनेर हेर्ने होइन। यो आँट गर्न पर्ने सबैले गरौँला, आँट गर्न जरुरी नपरे सबैले नगरौँला। यसमा कसैले हेरौँ नि त आँट तिम्रो भन्ने, अनि कसैले आँट देखाउने कसैले हेर्ने किन गर्नु परेको छ र? यो साझा सवाल हो, साझा ढङ्गले समाधान गरौँला। सङ्घीयता कार्यान्वयन पश्चात साबिकमा रहेका जिल्ला स्थित केही कार्यालयहरूको काम स्थानीय तह र प्रदेशमा गएको छ। प्रदेशले जिल्ला स्थित साबिक कार्यालयबाटै कृषि, पशु विकास, स्वास्थ्य, सहरी पूर्वाधार, खानेपानी लगायतका क्षेत्रमा सेवा दिइरहेको छ। सङ्घीय सरकार मातहत रहेर गृह प्रशासन, भूमि प्रशासन, शिक्षा विकास र शिक्षा विकास तथा समन्वय, पूर्वाधार विकासका क्षेत्रमा जिल्ला सदरमुकाम स्थित कार्यालयबाटै सेवा दिइरहेको अवस्था छ। जिल्ला सदरमुकाम क्षेत्रका स्थानीय तहले समेत स्थानीय तहको केन्द्रको रूपमा जिल्ला सदरमुकाम क्षेत्रबाट सेवा प्रदान गरिरहेका छन्। नेपाल सरकारले जिल्ला सदरमुकामसँग स्थानीय तह र प्रदेश जोड्ने गरी रणनीतिक विकास कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जिल्ला सदरमुकाममा हालका दिनमा प्रदेशको उपस्थितिले समेत गर्दा थप बजार क्षेत्रको रूपमा विकास भइरहेका छन्। विभिन्न जिल्ला सदरमुकाममा विगतमा निर्माण भएका पूर्वाधारमा सरकारको लगानी खेर जान नदिने र पूर्ण सदुपयोग गर्ने नीति सरकारले अवलम्बन गरिआएको छ र गर्नेछ। सरकारले वित्त नीति र मौद्रिक नीति मार्फत निजी क्षेत्रको मनोबल बढाउने, पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिने, पहिलेदेखि भुक्तानी नदिएकाहरूको पनि भुक्तानी दिने, उखु दुध उत्पादक कृषकहरूलाई भुक्तानी गर्नुपर्ने बाँकी रकम उपलब्ध गराउन उच्च प्राथमिकता दिने कार्ययोजना बनाएर काम गरिरहेको छ। यसबाट देशको अर्थतन्त्र बलियो र आत्मनिर्भर गराउन मद्दत पुग्ने विश्वास मैले लिएको छु। सँगसँगै म के भन्न चाहन्छु भने कतिपय उत्पादनका सम्बन्ध, उत्पादनका तरिका, उत्पादनका ढाँचाहरू गतिशील हुन्छन्, परिवर्तन भइरहन्छन्। यस्तो कुराहरूलाई हामीले धेरै अनौठो रूपमा पनि लिनु हुँदैन। लहरै लहरै अब पहिले यस्ता मलहरू खुलेका थिएनन्, लहरै सटर, एउटा घरमा चारवटा सटर, सानो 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 सटर बनाएको हुन्थ्यो। अब छेउमा चाहिँ मल खुलेपछि सबै चिज त्यहाँ पाउने भएको हुनाले एउटा पसलमा एउटा चिज, अर्को पसलमा अर्को चिज, अर्को पसलमा अर्को चिज खोज्दै हिँड्न भन्दा मान्छे अलिक मलमा जाने, सोझै ती एकै ठाउँमा चाहिँ थुप्रै कुराहरूको सुविधा प्राप्त हुने, किनमेल गर्न पाइने भएको हुनाले अब सटर सटर मान्छेहरू हिँड्ने परिपाटी कम भएको कारणले पनि सटरहरू बन्द भएका हुन सक्छन्, टुलेट भन्ने लेखिएको हुन सक्दछ, जस्ता कुराहरू हुन सक्दछन्। त्यसर्थ यो परिवर्तित परिस्थितिलाई पनि बुझ्नुपर्छ। यो नकारात्मक ढङ्गले मात्र होइन, केही केही कुराहरू चाहिँ समयानुकूल ढङ्गले फरक पर्छन्। अब उहिले बाटाभरि भरिया देखिन्थे भनेर भरिया देखिएनन् भनेर अर्थतन्त्र चलायमान भएन भन्न मिल्दैन। बाटामा भरियाभन्दा अलिक पातला गाडी भयो भने एउटै गाडीले 100वटा भरिया, 1000वटा भरियाको काम गरिदिन्छ। त्यस कारणले यस्तो भएको कुराहरूलाई पनि हामीले समयको गतिशीलतालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब प्रश्नकर्ता माननीय पशुपति शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु। मेरो प्रश्न एउटा सरल र छोटो छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको वर्तमान सत्ता समीकरणको प्रमुख उद्देश्यहरूमध्ये एक वर्तमान संविधान संशोधन पनि हो भनिएको छ। संविधानको कुन कुन बुँदाहरूमा संशोधन गर्ने सरकारको उद्देश्य हो र संशोधन प्रक्रिया के हो, प्रश्न पार्न अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार गठनको सम्बन्धमा दुई दलबीच 7वटा बुँदाहरूमा सहमति भएको थियो। मान्यज्यूले भन्नुभए जस्तै त्यसमध्ये एउटा बुँदा संविधान संशोधन आवश्यक छ भन्ने पनि हो र कहाँनेरि के का लागि गर्नुपर्ने भन्ने पनि त्यसमा सैद्धान्तिक तवरले भनिएको छ। यस सम्बन्धमा मैले यस सदनमा पनि र बाहिर पनि पटक पटक स्पष्ट पारिसकेका छु। संविधान संशोधन देशको पक्षमा, जनताको पक्षमा, सुशासन शान्तिको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, विकासको पक्षमा अहिलेसम्म 8 वर्ष कार्यान्वयनका हाम्रा अनुभवहरूले जे देखाएका छन् त्यसमा आधारित भएर हामीले समस्या कहीँ छन् भने तिनको समाधान गर्नका लागि हो। कुनै बुँदा तोकेर गरिएको सहमति होइन, त्यो 7 बुँदामा पनि स्पष्ट छ। संविधान संशोधन सम्बन्धी त्यसमा जुन कुरा उल्लेख छ त्यही आधार पनि स्पष्ट गरेको छ। तसर्थ दुईटै दलले पनि र सरकारले पनि र मैले व्यक्तिगत तौरमा पनि यस सम्बन्धमा पटक पटक स्पष्ट पारिसकेका छ। त्यसकारण मैले यसमा थप केही भन्नुपर्छ जस्तो लाग्दैन। यो रस्साकसी लुच्छाचुडीको विषय होइन। हामीले संविधान संशोधनीय दस्तावेज हो, गतिशील दस्तावेज हो भन्ने कुरा मान्दछौँ। त्यसअनुसार आवश्यकता अनुसार छलफल गरेर छलफलको निष्कर्ष अनुसार यसलाई संशोधन गरिनेछ। लागि होइन, कतिपयले आरोप लगाए जस्तो अग्रगमनका लागि नै हो। संविधान संशोधनको बारेमा छलफल गरिनेछ र निष्कर्ष निकालिनेछ।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 79 को धारा 58 अन्तर्गत सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्नलिखित प्रश्नहरू सोध्न चाहन्छु। प्रश्नहरू लिखित रूपमा दिएको हुनाले म लिखित सोधिएका प्रश्नहरू म वाचन गर्न गइरहेको छु। सर्वप्रथम करिब 5 हप्ता अगाडि 2072देखि 81का बिचमा चौथो पटक प्रधानमन्त्री हुनुभएको छ। 48देखि नै राज्य शक्तिका विभिन्न महत्त्वपूर्ण पदहरूमा नेतृत्वदायी भूमिका निभाउँदै आउनुभएका तथा शासन व्यवस्थामा लामो अनुभव, त्यसमा पनि अध्ययन, परिस्थितिको विश्लेषण गर्न सक्ने र निर्णय गर्दा आवश्यक जोखिम उठाउन सक्ने क्षमता र अनुभवी प्रधानमन्त्री हुनुहुन्छ। सफल कार्यकालको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। बधाई र शुभकामना शुभ सन्देशहरू हुन्, त्यसमा ढिला भन्ने हुँदैन। बधाई शुभकामनाहरू दिन चाहन्छु। विश्वका कतिपय बहुदलीय लोकतान्त्रिक व्यवस्थामा कुनै खास परिस्थितिमा दुई ठुला दलहरू मिलेर सरकार गठन भएका उदाहरणहरू छन्, नभएको होइन। ठाउँ ठाउँमा धेरै त्यसमा त्यो व्यवस्थाहरू छ, भएका पनि छन्, जर्मनीमै छ। वर्तमान प्रतिनिधि सभाका दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र एमाले आफै प्रतिस्पर्धी दलहरू हुन्। सरकारमा रहँदा लिइने निर्णय र गरिने काम कारबाहीहरूमै एक अर्का प्रतिस्पर्धी दलबाट नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्स स्वनिर्मित हुन्छ। संसदीय अभ्यास, संविधान र कानुन अनुसार दुई दलपछिका तेस्रो र सरकारमा सहभागी नभएका अन्य दलहरूको प्रतिपक्षीय भूमिका पनि सुनिश्चित नै छ। अहिले जनतामा चरम असन्तोष, निराशा बढ्दो छ। सामाजिक सञ्जालमा व्यक्त धारणा र विचारहरू जनतामा देखिएका असन्तोष, निराशा र विद्रोहको भावको सङ्केत पनि हो। सामान्य प्रधानमन्त्रीलाई थाहै छ, 2010-12तिर जस्मिन रेभोल्युसन, अरब स्प्रिङ, त्यो पनि सामाजिक सञ्जाल। भर्खरै बेलायतको साउथ पोर्टमा भएको हिंसात्मक आन्दोलन, त्यहाँ पनि सामाजिक सञ्जाल। बङ्गलादेशको युवाहरूले गरेको चाहिँ आन्दोलन, त्यसमा पनि सामाजिक सञ्जालको धेरै ठुलो भूमिका थियो। जनताका मुद्दा जसले बोके पनि जनजीविकाका मुद्दाहरूमा सरकारलाई दबाब दिनको लागि केही वर्ष यता काठमाडौँका सडकहरूमा देखेका जनभिड पनि यसको एउटा राम्रै सङ्केत हो। हामी कहाँ पनि अन्य देशहरूमा जस्तै सामाजिक सञ्जाललाई नकारात्मक मनोविज्ञानको गलत प्रयोग हुने खतरा छ। भ्रष्टाचार हाम्रो व्यवस्थामाथि अनि हाम्रो अन्तर्राष्ट्रिय छविमाथि नै एउटा बोझको रूपमा विद्यमान छ। सामाजिक आर्थिक कुनै क्षेत्र छैन र कुनै तह छैन जहाँ भ्रष्टाचार व्याप्त नभएको होस्। हाम्रो अर्थतन्त्र 3 खम्बे होइन, अब 4 खम्बे भन्ने हुन्छ: सरकारी, निजी, सहकारी र भ्रष्टार्थिक। प्रधानमन्त्रीजीले मलाई राज्यबाट केही लिनु छैन भन्ने भनाइलाई म व्यक्तिगत रूपमा शङ्काको फाइदा दिन चाहन्छु। तर पनि हाम्रो राज्य प्रणालीमा राजनीतिक संस्कार र हाम्रो सामाजिक संस्कृतिका कारणहरूले गर्दा निर्णायक तहमा पदासीन प्रमुख नेतृत्वहरूलाई दलका नेता कार्यकर्ता, पारिवारिक सम्बन्धबाट जेलेका नातेदारहरू र खुदखोरी बिचौलियाहरूको प्रभावमा पनि राखेको हुन सक्छन्। यसबारे प्रधानमन्त्रीजी सचेत हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु।
मान्यज्यूले भन्नुभएको छ जनतामा निराशा हुन हुँदैन भनेर। अहिलेको सरकार जनतामा निराशा नहोस्, आशावादिता जागोस्, कामना मात्रै गरिरहेको छैन। जनताले या कसैले पनि औँलो ठड्याउने ठाउँ नहोस्, हामीलाई कुनै गल्ती गर्ने अथवा कुनै अन्यल सिर्जना हुने गरी काम गर्ने अथवा प्रतिफल नदेखिने गरी काम गर्ने कुनै सुविधा छैन, कुनै छुट छैन। यस 21औं शताब्दीमा हामी गरिबीको यस दुष्चक्रमा छौँ। 20% भन्दा माथि जनता गरिब, निरपेक्ष गरिबीको रेखामुनि छन्। यसबाट जनतालाई उठाउनु पर्नेछ। 30 सम्ममा हामीले सन् 2030 सम्ममा दिगो विकास गन्तव्य त्यो प्राप्त गर्नुपर्नेछ। हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन खोजिराखेका छौँ। लगभग 2 वर्षको समय छ। अझै पनि हामीसँग शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा समस्या छन्। तर यो सबै समस्या 1.5 महिना अगाडि बनेको सरकारले ल्याएको त होइन। अहिले यो सरकार यी समस्याको छिटो समाधान कसरी गर्न सकिन्छ अत्यधिक तीव्रतम गतिमा, त्यस कुरामा दत्तचित्त भएर लागेको कुरा म मान्यज्यू सभामुखज्यू मार्फत यहाँलाई भन्न चाहन्छु। यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यसको रक्षा, यसको कार्यान्वयन, यसको पक्षमा स्पष्ट र दृढ छ। र यसको कार्यान्वयन भनेको यसको मर्मको कार्यान्वयन जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रिय हितहरूको रक्षा र जनताका समस्याहरूको समाधान, जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो। यहाँले भन्नुभए जस्तै अहिले जुन प्रमुख दलहरू सरकारमा छन्, यी दलहरू नेपालको राजनीतिमा ऐतिहासिक भूमिका खेलेर आएका र ऐतिहासिक भूमिका पुरा गरेर आएका दलहरू हुन्। र यस ठाउँसम्म यद्यपि मान्छेहरूले भन्छन् कुनै पनि विकास भएको छैन भनेर, त्यस्तो चाहिँ होइन, विकास नभएको होइन। हामीले हेरेका छौँ केही वर्ष अगाडिसम्म, केही दशक अगाडिसम्म यो देश कस्तो हालतमा थियो भने अहिले यो देशमा थुप्रै थुप्रै क्षेत्रमा विकास भएकै छ। चाहे यातायातको क्षेत्रमा भनौँ, कनेक्टिभिटीको क्षेत्रमा भनौँ, या सञ्चारको, या अरू हिसाबले हामी यसलाई हेरौँ, शिक्षाकै क्षेत्रमा हेरौँ, स्वास्थ्यकै क्षेत्रमा हेरौँ, हाम्रो आवश्यकता परिपूर्ति भइसकेका छैन होला, तर केही दशकभित्र 42% भन्दा बढी रहेको गरिबीको निरपेक्ष रेखा मुनिको जनतालाई अहिले आधा गरिबीको निरपेक्ष गरिबीको रेखा मुनि भएको आधा जनसङ्ख्यालाई त माथि उठाइएको छ त। साक्षरताको वा शिक्षाको जुन स्तर थियो त्यसलाई डबलभन्दा त माथि लगिएको छ त। अलिक अगाडिसम्म 42 वर्ष सरदर आयु थियो मानिसको, अहिले 72 वर्ष सरदर आयु पुगेको छ त। यति प्रदूषणका बावजुद, यति खानेकुराहरूमा मिसावटदेखि विषादीका प्रश्नहरूका बावजुद त्यो पुगेको छ त। स्वास्थ्य सेवाका सन्दर्भमा भन्ने हो भने नेपालमै हरेक प्रकारका उपचार हुन सक्ने खालको स्थिति लगभग केही केही अवस्था बाहेक अरू उपचार हुन सक्ने अवस्था नेपालमै बनेको छ त। यहाँहरूलाई थाहा छ, मैले दुईपल्ट किडनी ट्रान्सप्लान्ट गरेको छु। पहिलोपल्ट नेपालमा त्यो सुविधा थिएन, दोस्रोपल्ट ट्रान्सप्लान्ट गर्नुपर्दा मैले नेपालमै किडनी ट्रान्सप्लान्ट गरेको छु। यो अवधिमा कति विकास गर्यो भन्ने, अहिले अङ्ग प्रत्यारोपण रोपणको सम्बन्धमा कलेजो लगायतका चिजहरू ट्रान्सप्लान्ट गर्ने यो व्यवस्था पनि नेपालमा भइसकेको छ। यस्ता कुराहरू छन् र जनतामा जति असन्तुष्टि छ, असन्तुष्टि हुनेभन्दा बढी असन्तुष्टि बनाउन खोजिया छ, भड्काउन खोजिया छ। यसभित्र अरू प्रकारका मनसायहरू होलान्। यो राजनीतिक दलहरूको अस्वस्थ प्रतिस्पर्धाको कुरो हुन सक्दछ अथवा अहिलेको प्रणाली मन नपराउने तत्त्वहरूका गतिविधिहरू चलखेल पनि हुन सक्दछन्, अथवा देशप्रति जिम्मेवार हुन चाहेर पनि नजान्दाखेरिका पनि परिणाम हुन सक्दछन् कि मानिसले त्यसलाई गलत ढङ्गले प्रयोग गरेर जति नकारात्मक टिप्पणी गर्यो, जति नकारात्मक भाषा बोल्यो त्यति प्रचारित हुने खालको स्थिति र कुनै कुरामा पनि जिम्मेवार बन्न नपर्ने जुन परिपाटी छ त्यस कुराहरूले पनि यस्तो कुरा भएको होला। यो सबै कुरालाई ध्यानमा राखेर हामी जनतामा रहेको निराशालाई आशामा बदल्ने यस प्रयासमा लागेका छौँ र अहिले यस अनुसारका परिणामहरू पनि एकदम छोटो अवधिमा पनि देखा पर्न थालेका छन्। हामीले भ्रष्टाचार नियन्त्रण गर्ने कामलाई क्षणिक प्रचारबाजीको विषय बनाएर होइन, नियन्त्रणका कानुनी प्रक्रिया अपनाएरै टुङ्गोमा पुर्याउनुपर्छ। भ्रष्टाचार नियन्त्रण होहल्लाको विषय मात्रै बन्न हुँदैन, कानुनी अनुसन्धान र नतिजामुखी हुनुपर्छ। यस विषयमा मैले यसभन्दा पहिले पनि सम्मानित सदनमा आफ्नो धारणा राखिसकेको छु। अब माननीय मन्त्रीज्यूहरूसँग गरिने कार्य सम्पादन सम्झौतामा समेत यस विषयलाई स्पष्ट रूपमा समावेश गर्ने तयारी गरिएको छ। भ्रष्टाचार नियन्त्रण कार्यमा कठोर रूपमा उत्रिन सम्पूर्ण नियमनकारी निकायहरूसँग समन्वय र सहजीकरण गरिनेछ। कृषि, उद्योग, पर्यटन र ऊर्जा जस्ता नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरूमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने गरी कार्ययोजना तर्जुमा गर्न सबै सम्बन्धित मन्त्रालयहरूसँग बसेर योजना बनाइएको छ। आर्थिक वृद्धिका गतिविधिहरूमा सर्वसाधारण जनता संलग्न हुने वातावरण सिर्जना गरी रोजगारीका अवसरहरू खडा गर्ने वातावरण तयार गर्न सरकारले काम सुरु गरिसकेको छ। मान्यजीले पनि ताली ठोक्नु भएन त।
अब अर्का प्रश्नकर्ता मान्य सदस्य नारायण प्रकाश साउदलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु।
जलस्रोतको दोहन गर्ने सम्बन्धमा मेरो प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूसँग केन्द्रित छ। नेपाल भारत संयुक्त आयोगको गत वर्ष सम्पन्न बैठकबाट आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतसँग 25 वर्षसम्म व्यापार गर्न सक्ने दीर्घकालीन विद्युत व्यापार सम्झौता भए बमोजिम नेपाल सरकारले विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारका लागि के कस्ता नीति र कार्ययोजना तर्जुमा गरेको छ? यसको कार्यान्वयनको अवस्था कहाँ पुगेको छ? साथै बङ्गलादेशमा घटेको पछिल्लो राजनैतिक घटनाक्रमपछि नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरेर बङ्गलादेशलाई 40 मेगावाट विद्युत निर्यात गर्ने त्रिदेशीय समझदारीको स्थिति के छ? सरकारले यसको कार्यान्वयनको लागि के कस्ता कूटनैतिक पहल गरेको छ? यसको प्रगति स्पष्ट पारिदिनुहुन्छ कि? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री जवाफ दिनुहुन्छ।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले केही प्रश्नहरू उठाउनु भएको छ, म पनि संक्षिप्तमा यसलाई भर्सक राख्न चाहन्छु। आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने गरी भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता बमोजिम भारतमा विद्युत निर्यातका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 तयार गरेको छ। उक्त मार्गचित्र तथा कार्ययोजनामा आर्थिक वर्ष 91-92 सम्म करिब 13,500 मेगावाट विद्युत आन्तरिक माग पूर्तिको लागि र करिब 15,000 मेगावाट विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशमा निर्यातका लागि गरी अथवा अन्यत्र पनि हुन सक्छ निर्यातका लागि नेपालको कुल विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। उक्त मार्गचित्र तथा कार्ययोजना नेपाल सरकार मन्त्री परिषदमा पेश भएको छ। हाल नेपालको कुल विद्युत उत्पादन क्षमता करिब 3,240 मेगावाट पुगेको छ भने आर्थिक वर्ष 90-91 सम्ममा करिब 26,000 मेगावाट विद्युत थप उत्पादन हुने प्रक्षेपण सहितको कार्ययोजना तयार भएको छ। यस कार्ययोजनामा विद्युत खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूबाट 5,873 मेगावाट, विद्युत खरिदको प्रक्रियामा रहेका आयोजनाहरूबाट 3,205 मेगावाट, कनेक्सन एग्रिमेन्ट सम्पन्न आयोजनाहरूबाट 3,108 मेगावाट, कनेक्सन एग्रिमेन्टको प्रक्रियामा रहेका आयोजनाहरूबाट 5,648 मेगावाट तथा नेपाल सरकार एवं सरकारी स्वामित्वका कम्पनीहरूबाट अध्ययन सम्पन्न भएका ठूला प्रकृतिका तथा विद्युत खरिद सम्झौताको प्रक्रियामा हालसम्म सहभागी नभएका आयोजनाहरूबाट 4431 मेगावाट र भारतीय कम्पनीहरूबाट प्रवर्धन भइरहेका आयोजनाहरूबाट 3679 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। आगामी 10 वर्षमा भारतसँग 10,000 मेगावाट विद्युत व्यापारका लागि आवश्यक उच्च भोल्टेज स्तरका विभिन्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू विकासको क्रममा रहेका छन्। ढल्केबर मुजफ्फरपुर 400 केभी क्षमताको पहिलो नेपाल भारत अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2016 देखि सञ्चालनमा रहेको छ। अरुण 3 जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडबाट निर्माण भइरहेको 2500 मेगावाट विद्युत प्रसारण क्षमताको ढल्केबर सीतामढी 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन यसै वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। साथै 2500 मेगावाट विद्युत प्रसारण क्षमताको बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2025 सम्म सम्पन्न हुने गरी निर्माण भइरहेको छ। त्यसैगरी 2500 मेगावाट विद्युत प्रसारण क्षमताका थप दुईवटा 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन इनरुवा पूर्णिया र लम्की बरेली कार्यान्वयनका चरणमा छन्। यी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2029 सम्ममा निर्माण सम्पन्न गर्ने गरी नेपाल र भारतबीच सहमति भएको छ। नेपाल र भारत अन्तर्देशीय विद्युत प्रसारण लाइनबाट 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्न नेपालको आन्तरिक विद्युत प्रसारण प्रणाली पनि सबल र सक्षम हुनुपर्ने हुन्छ। यसका लागि हेटौँडा ढल्केबर इनरुवा 400 केभी विद्युत प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्डको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने हेटौँडा ढल्केबर खण्डको निर्माण कार्य अन्तिम चरणमा छ। त्यसैगरी लप्सीफेदी रातामाटे न्यू हेटौँडा र रातामाटे न्यू दमौली न्यू बुटवल 400 केभी विद्युत प्रसारण लाइनहरूका निर्माण कार्य छिटै सुरु गरिनेछ। यी प्रसारण लाइनहरूको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको छ। साथै खिम्ती बाह्रविसे काठमाडौँ 400 केभी, मर्स्याङ्दी करिडोर 220 केभी र चिलिमे त्रिशुली 220 केभी विद्युत प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा पुगेको छ। बुटवलबाट पश्चिम अत्तरियासम्म 400 केभी विद्युत प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यी उत्पादन तथा प्रसारणका आयोजनाहरू सम्पन्न हुँदा नेपाल भारतबीच सम्पन्न दीर्घकालीन विद्युत व्यापारका सम्झौतामा उल्लेखित परिमाणको विद्युत निर्यात गर्न सकिने तथा नेपालको आन्तरिक खपत समेत बढाउन सकिनेछ। नेपालले भारतीय विद्युत ग्रिड प्रयोग गरी बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न सम्झौता सम्पन्न गर्ने तयारी कार्य अन्तिम चरणमा पुगेको छ। गत 2081 साउन 13 तदनुसार 28 जुलाई 2024मा नेपाल भारत बङ्गलादेशका ऊर्जा मन्त्रीहरूको उपस्थितिमा काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड बीच विद्युत बिक्री सम्झौता PAS हस्ताक्षरको तयारी भएको थियो। तर बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उक्त कार्यक्रम स्थगित भयो। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकारी सम्बन्धी समझदारी भएको 6 वर्षपछि सार्थकता पाउन लागेको विद्युत निर्यात सम्बन्धी सम्झौता नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ।
अब प्रश्नकर्ता मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, विश्वविद्यालयको पुनर्संरचना गर्दै तालिका अनुसार परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्ने विश्वविद्यालयको कार्ययोजना सञ्चालन के अरे कार्यान्वयन किन हुन सकेको छैन? विद्यार्थीहरू बीचमै विश्वविद्यालय छोड्ने जस्तो डरलाग्दो स्थितिलाई सन्तुलन ल्याउँदै विद्यार्थीहरूलाई देशमा नै बस्ने वातावरण निर्माण गर्ने सरकारको योजना के छ? सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षक दरबन्दी अभाव, घट्दो विद्यार्थी सङ्ख्याका कारण विद्यालय मर्ज गर्नुपर्ने देखिन्छ, तर पहाडी क्षेत्रमा भौगोलिक दूरीका कारण विद्यार्थी विद्यालय जान नसक्ने अवस्था छ। त्यसैले प्रत्येक पालिकामा एउटा आवासीय विद्यालय र प्रत्येक वडामा एउटा नमुना विद्यालय विषयगत शिक्षकसहित पूर्वाधार निर्माण र विद्यालयमा यातायातको साधन आवश्यक छ। सरकारको योजना के छ? सम्माननीय प्रधानमन्त्रीज्यू, फलफुल, खाद्यान्न र तरकारीमा देशलाई आत्मनिर्भर गराउने योजना के छ? छिमेकी मुलुकबाट आयात गरिने कृषिजन्य वस्तुमा गुणस्तर परीक्षण गर्न आवश्यक छ। सरकारले परीक्षणको व्यवस्था कहिले गर्छ? कृषकलाई विश्वासिलो वातावरण सहित देशमा उत्पादित वस्तुको बजारीकरणको योजना के छ? मल, बिउ, बिजन आवश्यक भण्डारण गर्ने योजना के छ? प्रश्न गर्न चाहन्छु, सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको हुँदा यसको विकास गर्ने सरकारको योजना के छ? निर्वाचन क्षेत्र रणनीतिक सडक पुरा गर्ने योजना, पालिका पहुँच मार्ग, वडा पहुँच मार्ग र ग्रामीण सडक निर्माण गर्ने योजना के छ? सरकारले IT प्रणालीहरू मार्फत राजस्व सङ्कलनलाई आधुनिकीकरण गर्दै दक्षता, क्षमता र सुधार गरी सम्भावित भ्रष्टाचार कम गर्न सरकारको योजना के छ? सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री जवाब दिन सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, प्रश्नका लागि मान्यजीलाई धन्यवाद छ। सबै विश्वविद्यालयहरूमा विश्वविद्यालय अनुदान आयोगबाट निर्माण भएको एकीकृत शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको छ। त्रिभुवन विश्वविद्यालयले 2080 सालमा सञ्चालन गरेका वार्षिक परीक्षाका 2,40,000 विद्यार्थीहरूको नतिजा प्रकाशन गरिसकेको छ। समयमै नतिजा प्रकाशनका लागि परीक्षा नियन्त्रण कार्यालयमा दैनिक 12 घण्टा काम गर्ने व्यवस्था गरिएको छ। 2081 जेठ 4 भन्दा पछि सञ्चालित परीक्षाका उत्तर पुस्तिकाहरू परीक्षा नियन्त्रण कार्यालयका पोखरा, विराटनगर, कैलाली र जनकपुरका क्षेत्रीय परीक्षा कार्यालयहरूबाट नै परीक्षण गराउने गरी व्यवस्था गरिएको छ। यसो गर्दा छोटो समयमा नतिजा प्रकाशन गर्ने कार्यमा सहयोग पुग्नेछ। विश्वविद्यालय सम्बन्धी एकीकृत ऐनको मस्यौदा तयार भई सुझाव सङ्कलनको कार्य भइरहेको छ। यस वर्षको बजेट वक्तव्यमा समेत विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी यसले गर्ने कार्यहरूलाई प्रभावकारी बनाइने र उच्च शिक्षाको रूपान्तरण र गुणस्तर अभिवृद्धिका लागि विश्वविद्यालय एक अर्कामा गाभिने तथा पुनर्संरचना गर्ने सम्बन्धमा अध्ययन गर्ने विषय उल्लेख गरिएको छ। सरकारले यसै वर्ष ती कार्यहरू गर्नेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा शिक्षण कार्यक्रम सुचारू सुरुवात भएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय निकट भविष्यमा सञ्चालन गर्ने गरी संसदमा विधेयक अघि बढाइएको छ। नेपालमा नै विश्वस्तरीय शिक्षा प्रदान गर्ने गरी नेपाल विश्वविद्यालय स्थापनाका लागि भइरहेको छ, तयारी भइरहेको छ। यी विश्वविद्यालयहरूले साधारण नभई प्राविधिक उच्च शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। विश्वविद्यालयहरूलाई नयाँ विषयहरू सञ्चालन गर्न प्रोत्साहित गर्ने कार्यक्रमहरू छन्। यी विभिन्न प्रयत्नहरू मार्फत शिक्षाका लागि विदेशी विद्यार्थीको सङ्ख्यामा केही कमी ल्याउन सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त छ। विदेशी विद्यार्थीहरू शिक्षाका लागि मात्र नभई सुरक्षित भविष्यको आशाले पनि बाहिरिरहेका छन्। नेपालमै सम्भावना रहेको कुरामा विश्वास बढाउन हामीले शिक्षा, रोजगारी र स्वरोजगारीको वातावरणमा सुधार गर्नुपर्नेछ। हामीले सामूहिक प्रयत्नबाट मुलुकलाई समृद्ध बनाउनका लागि काम गर्नुपर्ने हुन्छ। हामीले विगत लामो समयदेखि सार्वजनिक विद्यालयहरूमा स्थायी शिक्षक दरबन्दी सिर्जना गरेका छैनौँ। सार्वजनिक विद्यालयहरूमा रहेको स्थायी शिक्षक दरबन्दीको अभाव पूर्ति गर्नका लागि सङ्घीय सरकारले राहत शिक्षक अनुदान र शिक्षण सिकाइ अनुदान बापत विद्यालयहरूलाई बजेट उपलब्ध गराउँदै आइरहेको छ। प्रदेश तथा स्थानीय तहबाट पनि शिक्षक दरबन्दी अभाव पूर्ति गर्नका लागि वार्षिक रूपमा विद्यालयहरूमा रकम उपलब्ध हुँदै आएको छ। शिक्षक दरबन्दी अभाव पूर्ति गर्नकै लागि संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी विधेयकमा राहत दरबन्दी र शिक्षण सहयोग अनुदान कोटालाई स्थायी शिक्षक दरबन्दीमा रूपान्तरण गर्ने प्रस्ताव गरिएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 कार्यान्वयनमा छ। न्यून जनसङ्ख्या वृद्धि दर बसाइसराईको कारण हिमाल तथा पहाडका विद्यालयहरूमा विद्यार्थी घट्दै गएका छन्। यी विषयहरूको सम्बोधनका लागि स्थानीय सरकारहरूले विद्यालय गाभ्ने सम्बन्धी विभिन्न नियमहरू कार्यान्वयनमा ल्याएका छन्।
विद्यालय गाभ्ने विषय केवल विद्यार्थी सङ्ख्यामा मात्र आधारित बनाउनु हुँदैन। कम विद्यार्थी भएका विद्यालयहरूलाई साना विद्यालयका रूपमा पनि सञ्चालन गर्न सकिन्छ। विद्यालय गाभिएका कारण कुनै एकजना विद्यार्थीलाई पनि शिक्षाबाट वञ्चित गराउनु हुँदैन। विद्यालय स्थापना गर्ने, गाभ्ने आदि विषयहरूलाई सम्बोधन गर्ने गरी सरकारले विद्यालय स्थापना तथा सञ्चालन मापदण्ड 2080 सार्वजनिक गरी सुझाव सङ्कलनको कार्य गरिरहेको छ। सङ्घीय सरकारले देशभर 422वटा नमुना विद्यालय सञ्चालनमा ल्याएको छ। प्रदेश सरकारहरूले पनि नमुना विद्यालयहरू सञ्चालन गरेका छन्। देशभर ठूला विद्यालयहरूको अवधारणा अनुरूप सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले कार्यक्रम सञ्चालनमा ल्याएका छन्। विद्यालय पूर्वाधार निर्माणमा पनि सरकारले उल्लेख्य खर्च गरिरहेको छ। बझाङ र जाजरकोट भूकम्पबाट क्षतिग्रस्त विद्यालय पुनर्निर्माण गर्ने उद्देश्यका साथ यसै वर्ष 122वटा विद्यालय निर्माण गर्ने काम सुरु हुनेछ। यसै वर्ष स्थानीय साझेदारीमा 1000वटा कक्षा कोठा निर्माण गर्ने गरी स्थानीय तहमा 2 अर्ब 45 करोड रकम वित्तीय हस्तान्तरण गरिएको छ। देशको आर्थिक अवस्था अनुरूप सङ्घीय सरकारले सक्दो व्यवस्था गर्दै आएको छ। प्रदेश तथा स्थानीय तहहरूबाट समेत आफ्नो स्रोतबाट विद्यालय शिक्षाका लागि रकम विनियोजन गर्ने गरेका छन्। फलफुल, खाद्यान्न र तरकारीमा एउटा चाहिँ यो शिक्षाको सम्बन्धमा म के भन्छु भने हरेकले शिक्षामा व्यवस्थापनदेखि लिएर शिक्षकदेखि लिएर विद्यार्थीदेखि लिएर हरेक पक्ष, अभिभावकदेखि लिएर समाजदेखि लिएर हरेक पक्ष जिम्मेवार भएर तालाहरूले लाउन आउने त होइन, आफै ताला लाउने अनि पढाइ भएन भन्ने। शिक्षा एउटा शिक्षालय विद्यालय भनेको शान्ति क्षेत्र हुनुपर्ने, विश्वविद्यालय महाविद्यालयहरू शान्ति क्षेत्र हुनुपर्ने, ती ठाउँमा अशान्ति आफै गराउने अनि फेरि शान्ति भएन भन्ने, यस खालका तरिकाहरू हामीले हरेकले छोड्न पर्दछ र जिम्मेवार ढङ्गले शिक्षाको उन्नति कसरी हुन सक्छ, शिक्षामा समस्याहरू छन् तिनको समाधान सबै मिलेर कसरी गर्न सकिन्छ, यस कुरामा जिम्मेवारी बोधका साथ सबैले ध्यान दिन जरुरी छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।